1 2 3 गो। ल बजाऊ ल है। पाकिरहेछ।
यसले टपरा चाहिँ बवाल गएको छ है। हाम्रो केजी 7 मासु चाहिँ यहाँ छ, अरू मासु हामीले पकाउन खोजिरहेको छौँ।
यो एनएम पनि कोर्नु पर्छ।
कस्तो डेन्जर आएको पसिना आम्मा।
कस्तो छ हौ?
हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आराम हुनुहुन्छ होला? हामी पनि सन्चै आराम छौँ। आज चाहिँ हामीले अब अर्कै खालको भिडियो बनाउन सोचिरहेका छौँ। आज चाहिँ हामी क्याम्पिङको लागि चाहिँ अब यहाँदेखि लगभग 1-1.5 घन्टा तल चाहिँ गएर चाहिँ अब त्यहाँनिर अब के कस्तो हुँदो रहेछ। अब आज चाहिँ एक दिनको लागि दिनभरि लगभग हामी उतै हुन्छौँ होला। अब यहाँदेखि चाहिँ हामी जाँदैछौँ, कस्तो हुन्छ के हुन्छ यसो हेरेर साथ दिनु होला, तपाईँ प्रतिक्रिया पनि दिनु होला कस्तो हुन्छ। अब सबैले हामी चाहिँ अब त्यहाँ गएर चाहिँ हामी त्यतै दाउराहरू खोजेर त्यतै अब क्याम्प स्याम्प बनाएर खानेछौँ। अब यहाँ हामी कुखुरा यहाँदेखि लगेर, कुखुरा चाहिँ अब घरकै छ, घरमै छन् कुखुरा, त्यही कुखुरा लगेर हामी 4-5 जना चाहिँ अब जाँदैछौँ। अब कस्तो हुन्छ के हुन्छ हेर्दै जानु होला। अब यहाँ हामी चाहिँ कुखुरा अहिले चाहिँ यो ठिकै होला।
यतिको भए गजब हुन्छ आजलाई। ओह्रालोमा त सकिन्छ, उकालोमा चाहिँ अगाडिको खुट्टा अलिक छोटो हुन्छ क्या खरायो।
टोलिरहेको।
चिप्लो रहेछ खोला त।
ल यहाँ
डरम फुट्यो यार, याम्मै पो गएछ।
बाटोमा आउँदा आउँदै ड्रम फुट्यो हातबाट चिप्लेर बर्बाद भयो। अब यहाँ पानी गएको खेरो फारो गर्ने बेला भयो। ल ल बोकौँ बोकौँ, सिधा बोकौँ है, बर्बाद भइगयो नि, प्लात्तै भयो।
ल तन्नेले पोको पारेर बोकौँ,
गन्तव्य पुग्न आँटेपछि लक्ष्यले धोका दियो।
याम्मै गइदियो।
सिधै सिधा, अझै त्यो सिधा मिलाएर बोकौँ है, अब धेरै टाढो छैन है। ल सिधा सिधा भएको छ।
पानी भिज्यो, पानी भिज्यो,
पानीको बहाव बढिरहेको छ।
ल अब चाहिँ हामी यो ठाउँमा आइपुग्न आँट्यो है।
दाउरा यहीँ रहेछ नि,
दाउराहरू यहीँ रहेछ,
दाउरा चाहिँ हामीलाई हेर्न सक्नुहुन्छ, हामीले दाउरा भेला पारिसक्यौँ।
ठाउँमा आइपुग्न आँट्यो है।
हामी
यहीँ गरौँ होला होइन, यो शीतलमा कि भरे घाम आउँछ
यतै शीतल।
है।
यहाँ घर बनाउँछौँ।
ठ्याक्कै यो
टेक्नु घर होला, टेक्नु घर।
हो त्यही। ल अब सुरु हुन्छ हाम्रो।
त्यो ढिलो गर्नु
याम्मै गइहाल्यो।
ल
यहाँ होला होइन, यहाँ बनाउँ
चुला कता? ल अलि राम्रो राम्रो ढुङ्गा, त्यसले तेर्सैले हुन्छ त्यो।
ठाडो
हुन्छ, अग्लो हुन्छ नि त,
ठाडो त लामो हुँदो नि, फेरि आगोले भेट्दैन नि।
त्यसले बनाउने होइन।
खन्नु पर्छ नि। यहाँ राख्नु
किन हौ? लु त्यहाँ बनाऊ, म त्यो पर कोट्याक पनि गरेर आउँछु।
अझै
ल
पहिला दाउरै उठाउनु पर्थ्यो क्या मुनि।
अगाडि उनीहरूको त्यो बोराले त त्यो हालेपछि त हुर्किन्छ नि आगो, त्यो माटो साटो फ्याँक्छ।
अब यसलाई
केटाहरूले दाउरा चाहिँ टन्नै ल्याए, यति भए कसो नपुग्ला र। ल गजब,
दाउरा चाहिँ राँगो पोल्ने आयो।
धारामा धमिल धमिल पाइरहेको छ नि।
ए त्यो चलिहाल्छ नि।
खोलाकै लिएर आऊ
यस्तोलाई कहाँ धमिलो भने।
धमे।
बस बस बस।
चाहिँ राम्रो छ। राख्नु नि।
यो चाहिँ पानीको जुगाड।
नगर नगर त छेउको न त, छेउको त सक्यो त्यसले त।
माथि नगर है, यसले हामीले धान मात्रै बिगार्छ। कुखुरा पनि यतै होला।
ल हामीले चाहिँ सेउला काटेर यसो बिस्तारो बनाउने मेल भइरहेको छ। यता चाहिँ पानी उम्लिँदैछ। हाम्रो मसलाहरू यहाँ छ। यता हाम्रो दाईहरू हुनुहुन्छ।
दामी पड्क्यो त ड्याम ड्याम।
दामी ढुङ्गा पड्किरहेको छ त,
पानी चाहिँ छ छैन खाने।
कस्तो डेन्जर आएको पसिना आम्मा।
पसिना त घर आउँछ नि।
बोतल टोक्रै हरायो त हौ।
हेर्नु
ल भ्यूहरू देख्न सक्नुहुन्छ, यस्तो दामी भ्यू छ आज।
यसलाई यत्तिकै अब पोलौँ होला नि। अब यो
हामी चाहिँ यता खोलाको बगरमा छौँ। यहाँ पर हामीले पौडी खेल्ने ठाउँ पनि बनाएको छौँ, त्यो हामी तपाईँहरूलाई एकछिनमा देखाउनेछौँ।
पखालेले त बोरा पखालेले यो पनि मजाले खाने जस्तै भयो।
यो चाहिँ हाम्रो लोकेसन हो।
त्यो बोरा त बाहिर बाहिरमा
यहाँ दाईहरूले चाहिँ कुखुरा भुत्लाइराख्नु भएको छ।
बालुवाले अलिअलि मारेर त्यो कुखुरा गनाउँछ है।
पौडीमा गएर गम्मै छिर्छु।
यता चाहिँ हाम्रो भात पकाउन रेडी गर्दैछौँ। यो हामीले दह बनाएको हो। अब यहाँ हामी एकछिनमा पौडी खेल्नेछौँ। यहाँ छ हाम्रो लाउरे केटो। ल आजको हाम्रो घर चाहिँ यहाँ बन्दैछ है। यो भर्खर सुरुवात छ, अहिले बनिसकेपछि कस्तो हुन्छ हामी तपाईँहरूलाई देखाइहाल्नेछौँ। र हाम्रो स्विमिङ पुल रहेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पानी पनि बढेर आए जस्तो छ। आज यहाँ डुबुल्की हानिदिने हो। खोला बढेर आएछ है, यता अघि थिएन नि।
उतातिर पानी थिएन त अघि।
यहाँ पानी आयो भने त कसरी गर्ने नि?
ए उता फर्काइदिनुपर्छ नि धान।
यहाँ चाहिँ यस प्रकारले यो चाहिँ
ल देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो क्याम्पेन हो आजको लागि। र यहाँ चाहिँ एउटा केटो डुबुल्की हानिरहेछ। यता हेर भाइ, कतिको मजा आइरहेको छ।
एकदम।
ल ठिक छ,
एकछिन बनाएर म यहाँ टाँस्ने।
मसला होइन पिन्नु लाउनु क्या
काटेको लाउनु हुँदैन भन्नुभयो।
हुन्छ,
मारेको चाहिँ
मारेको पनि लाउनु हुँदैन त।
मारेको हुँदैन, रगत हुँदैन।
ल यहाँ मसला पिन्ने कार्यक्रम भइरहेको छ। के तपाईँहरू अर्ग्यानिक मसला हेर्न चाहनुहुन्छ? यहाँ हेर्नुहोस्।
अर्ग्यानिक त्यहाँ छ।
ल भाइ मसला पिन त, यस्तो दामी पिन।
यसलाई सबै भुइँतिर पार्छ।
यसलाई त खालि त्यो पर गोठ बनाउनु लाउने मात्रै हो, क्याम्पको काम मात्रै यसलाई।
त्यो मात्रै हो, मलाई यस्तो काम छैन।
एकैचोटि पिन्ने मसला।
लु यो भयो।
अँ पिनौँ न, यो भात पनि पाएको होला।
ल अब कहाँको पानीले पखाल्नु? खोलाको पानीले त होला नि। खोलाको पानीले एकपल्ट अनि यहाँ चोखो पानीले एकपल्ट।
पातमा लगेर जा, यो यहाँनिर पनि कोर्नुपर्छ है।
हाम्रो केजी 7 मासु चाहिँ यहाँ छ, अरू मासु चाहिँ हामीले पकाउन खोजिरहेको छौँ।
तातो न तातो हुन्छ।
यो चाहिँ आधीको आधी हो मासु।
यहाँ चाहिँ मसला पिँदा हुँदैछ।
भाइ पानी अलिकति ल्याऊ।
पानी भाइ,
काहीँ
अनि
ल यहाँ मसला पिँदै पुरा अर्ग्यानिक तरिकाले। कच्चा मसला चाहिँ
यो मसला त अझै देखाउनै बाँकी छ
मिर्ची मिर्ची डालेछ, मसला पिनाइ।
मुखको त्यो हेर त पाकिरहेछ तरिकाले होइन। अब यता यहाँबाट पर यहाँ बाँकी छ, यहाँ भात पाकिरहेछ यहाँ मुनि, यहाँ मासु यता छ।
तातो भइसक्यो।
आज भान्सेको आँखा जान्छ है के जान्छ? तेल त बढी भन्यो भाइ, यत्रो तेल खाएर गयो भने त खेरपाटे चलेर मरिन्छ।
होइन, यो उसमा नि हाल्नुपर्छ, अझै छ नि त तारी नै। ल यहाँ चाहिँ हाम्रो साप्रा 1.5 केजीको होला,
ओहो
अर्को हालिदिइहालौँ।
आम्मामा, यो के हो तातेको यो?
घामले र मुनिको भातको उसले होला। साप्रा हेर्नुहोस् है, साप्रा
त्यहाँ हालौँ है, यहाँ भिडियो गरौँ।
के भएर त्यस्तो तात्यो?
यो मसलाले
ए ल देख्न सक्नुहुन्छ हामी चाहिँ पसिनै पसिना भइसक्यौँ। नखाँदा त्यस्तो पसिना भइसक्यो, झन् खाएपछि हाम्रो हालत के होला तपाईँहरूलाई हामी देखाउने नै छौँ।
तेल बढी भयो आज, खेरपाटे चल्ने भयो।
त्यो मासुले त साइडमा पन्साएर त्यो प्याजहरू हालिदिइहालौँ न।
एकछिन सजिलो हुन्छ।
खुब फोन गर्ने।
भात पनि आज बोकै होला जस्तो छ,
यसले टपरा चाहिँ बवाल गाँस है।
रोप्दैन आज भात,
तपाईँहरूलाई पनि टपरा चाहियो भने सम्पर्क गर्नुहोला।
थोरै मात्रै, त्यो धुवा उठ्ने तरिकाको मात्रै।
हामी चाहिँ यस्तो घना जङ्गलको यस्तो खोलाको बगरमा आएर आज एउटा इन्टरटेनमेन्ट खालको भिडियो, रमाइलो खालको भिडियो, अर्ग्यानिक खालको भिडियो बनाउनु गइरहेको छौँ। यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ,
थोरै लगाइन्छ होइन,
पर हाम्रो दाई हुनुहुन्छ, खाना बनाइराख्नु भएको छ।
त्यसरी बाल्नु
यता हाम्रो भाइले दाउरा काट्दैछ।
ग्यास।
पर हाम्रो गोठ छ, यो गोठमा चाहिँ अहिले हामी बसेर खाने हो।
ल टपरा चाहिँ बबालै हुने भयो आज।
टपडा कतिवटा भयो?
ल दुना र टपरा चाहियो भने चाहिँ अर्डर गर्नु होला। हाम्रो यो दुना टपरा त फोटो खिचेर राख्दा नि हुन्छ।
फनफनी टोली,
एकताल यता सब्जी पनि चलाइदिने हो कि,
फनफनी टोली
सब्जी चाहिँ उम्लिँदैछ हौ, तेल बढी भयो आज, कोकसको चाक तिर्ने भयो,
सुप खाने भइयो आज, त्यो पनि तेलको।
अडिने हो कि होइन?
तेलको सुप खाने भयो होइन।
तेरो लिभरले काम गर्छ नि,
यो सबै तेलै,
जस्तो नि पचाइदिनुपर्छ।
यो सबै तेल हो, यो पानी होइन। यो अघि आधी चुहेर गएर के उभाएर लानु भनेर सबै हालेको, बढी भएछ। आधी पोखेर यता ढुङ्गा भिजिरहेछ। र भए पनि यहाँ पुरा तेल बढी भयो आज। पर्वतेको भुपुवार
बडी त राम्रो हुँदैछ।
खै त क्याम्प त गयो त।
बाबाहरू सबै
सकेर पौडी खेल्ने सबै माछा जस्तो टाउको उता उँधो उँधो फर्काएर। लु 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 उता न पर न,
ए मेरो पखेटा तान्दै बस्ने यसरी।
ठिक हुँदैछ।
अँ
ल पौडीको साथसाथमा साथीहरू यहाँ खाइरहेछ आजको क्याम्पिङ। अहिले पानीले हाल्ला जस्तो छ यहाँ। ल माछा मारेन, मर्दैछ माछा। माछा मार्दै आएको रहेछ साथीहरू होइन। यहाँ झोलबाट मारेको माछै होइन, भन्नु हुँदैन भाइ। ल यो चाहिँ हाम्रो साथीहरूले झोलबाट माछा मार्दै आएको रहेछ।
तनाव बनायो। ल हाम्रो चाहिँ अब भात खाने कार्यक्रम हुनलाई रेडी हुँदैछ। यहाँ भात पस्किने कार्यक्रम सुरु भयो। त हाम्रो विक्रम भाइले चाहिँ
कति कति खाइन्छ भात अलिअलि?
ए त्यति अरे।
ल अब यता थाल चाहिँ खासै ल्याइएन छ। थाल नल्याएका कारणले गर्दाखेरि दुई चारवटा टपरामा पनि पो खाने कुरो भयो हाम्रो चाहिँ।
तिमीहरू त बढी बढी खान्छ होला नि।
हाल्नुपर्छ।
खानुपर्छ।
यहाँ चाहिँ टपर नरा
चप्पल खेल्नुपर्छ है त्यहाँ। होइन होला।
कतिवटा छन् थाल हाम्रो?
होइन ए हो त।
थाल
थाल दुईवटा मात्रै युज हुन्छ, अब एउटा त थप्नु पऱ्यो।
दुईवटा तिनवटा चाहिँ टपर चाहियो। ल ठिकै छ। टपर नि हावाले उडाइदिएछ, सबै घोप्टो पारिदिएछ।
अलिक चुस पारौँ।
जुटाउनु लगाए थाङ्ना।
ल तरकारी चाहिँ हाम्रो अब त रेडी भएको छ।
ल चुस चुस चुस।
खोर्सानी कता छन्? खोर्सानी निकालेर
के गर्ने?
पौडीले गर्दाखेरि झनै तरकारी
कराई सानो भएछ नि, के अरे यो पन्यौ।
हुन्छ।
ए ऊ पनि छ त कागज।
कागती काट।
कागती गोलो गोलो काटेर डेकोरेसन गर
केमा गर्नु डेकोरेसन चाहिँ? ए कटिङ बोर्डमा?
थालमा।
बहुत मजा। अङ्कल तपाईँलाई आउँछ कागज काट्नु के?
ए म त काट्नमा त छुरा छु, यसरी काट्ने हालिहाल्ने।
ल यता चाहिँ अब कागतीको कटिङ हुँदैछ। अलिक पातलो पातलो पारेर काट, हात हिँडाउलास्।
यो त नेपालका जति पनि होटल ठुला ठुला छ नि ती सबैमा मैले काम गरेको छु।
मुटु कसले खाने हौ?
ए जसले खाँदा नि हुन्छ।
मोटो
ल अब यता हाम्रो चाहिँ पस्केर रेडी भयो खानाको लागि।
यहाँ हुँदैछ
हौ छ।
मासु अलिक तेरो तेरो भएको, यो कति खान्छस् भने।
खै
ल टोली हो,
सुरु गरौँ अब।
यो कसको यो?
अन्त थोरै भात थोरै मासु
रुपेशको
बाहिर बसेर खानुपर्छ होला है।
यहाँभित्र नि अरे
हो र
अब यस्तो हिलेछु
भिडियो त यहाँ त गजबको पो हुन्छ त। यसलाई भात पुरै यो मासुले छोपुवा नै गरौँ है भनेको सुरुमा। अब यो त यो कसलाई मनपर्छ?
मलाई।
के हो यो?
जाते हो।
अँ यो कान्छालाई यहाँ
त्यसो भने अङ्कल उता
मैले सानो टपरा
टपरा ठुलोमा
सानो टपरा धेरै भात
एकैचोटि हालिहाल्यौँ न होइन?
हुन्छ,
एकैचोटि के हाल्नु, भात थपिन्छ।
यहाँ फोटो यहाँ भिडियोमा आउनु परेन।
के यस्तो गरेर मासु नै मासुको पाल लाउनु पर्छ।
यसले बढी खान्छ होला होइन मासु? यसले
खान्छ नि केटाहरूले।
मासुले छोपिदिउँ न यसको भातमा।
ल हाम्रो माइलाको चाहिँ माइलो यो टपर,
बना ल
त्यो टपर
अर्को यो
के छ ल मेरो यो
अहिले ठाडो
टपर।
ठाडो केमा लाउनु?
टिकटकमा हाल्नु
यो ठुलो
अँ
दाइ कति दाइ अझै हान्नुहुन्छ? यो तपाईँको
त्यति भइराखोस् न,
एकदम ठाडो
क्लियर आउँछ त अङ्कलकोमा त पुरै
हुन्छ। हाल्दा भने केटाहरू एकछिन पक्नु भित्र लगेर पो त।
भित्र
अब भित्र बसेर चाहिँ मजाले अँ
यसले दन्काउनु सुरु गरिहालेको, यसलाई पड्काउन,
केटालाई खरो बनायो क्या।
यसलाई पड्काइहाल त। एकछिनमा फोटो खिच्नुपर्छ यताले।
फोटो सोटो गोली त्यो पचिहाल्छ नि।
यता टक्क यहाँ, टक्क यहाँ डेकोरेसन ल सर्रै
धुवा नै मर्पे।
ल हाम्रो चाहिँ यो खाना,
ल अङ्कल
सलाद सहित। अनि सलादले चाहिँ छुट्याएको।
त्यो त अब छुट्टै हो नि।
यता सलाद, सलादमा चाहिँ एकदम हाम्रो कागती र खोर्सानी,
आजलाई यस्तै हो।
मिर्ची र
पेप्सी पेप्सी पनि
लेमन, यता पेप्सी ड्यु।
दिउ
ल आजको हाम्रो चाहिँ खोराक यो छ।
भात छोडौँ।
ल अब एकचोटि यसलाई
एउटा पातले
ल ल टोलीहरूले आज क्याम्पिङमा पहिलो अनुभव हो यो होइन। अब खानुको लागि रेडी छ, अघि खानेकुराहरू देखिहाल्नुभयो ट्याक्क तरिकाले सलादहरू होइन, मासु कुखुरो सुखुरो कुखुराको त्यो यताउता होइन सबै। ल ल साथीहरू गाइजहरू 1 2 3 गो। ल बजाउ ल है, बजायो साथीहरूले। ल अब बिहानदेखिको अब पौडी सौडी खेल्यो, रमाइलो भयो होइन, ठिकै छ नि होइन? एकदम।
एकदम मस्त मजा।
ल खै यहाँ धुवासुवा पनि उठेन त, धुवा उठ्नु पर्ने। ल टोलीहरूले आज खानु सुरु गर्यो है। अब यहाँ क्याम्प छ हाम्रो होइन, क्याम्प यहाँ छ तपाईँको, यतापट्टि पोखरी छ। आजको राम्रै भयो क्याम्पिङ है, पोखरी बारेको छ हामीले चट्ट तरिकाले। यता खोलाको किनार क्याम्प छ यहाँ। आजको क्याम्पिङ पहिलो हाम्रो शिव भाइ 12 युट्युब च्यानलबाट पहिलो क्याम्पिङ भइरहेको छ होइन। धमाधुम खुवाइ हुँदैछ यहाँ, धमाधुम खुवाइ हुँदैछ।
ल टोलीहरू कस्तो हुँदैछ?
एकदम बबाल छ।
मिठो, एकदम फर्स्ट क्लास,
मिठो हो कि मिठो तेल मात्रै भयो?
एकदम मिठो छ।
ल है अलि बोलचाल गर्दै है उताकोहरूलाई राम्रै भयो,
एकदम राम्रो
मिठो
एउटा कागती तान्नु।
एकदम दामी।
कागती तान्नु। ल हाम्रो क्याम्प यस्तो छ, अलि धुवा पो उठेन हौ। ल है
आइसकेको उता जस्तो
ल खाइरहेछ यताबाट। स्ट्यान्ड ल्यायौँ न क्या हामीले? ल है टोलीहरू, अब भात खुवाइ हुँदैछ यहाँनिर खोलाको बगरमा क्याम्प स्याम्प बनाएर होइन। भात चाहिँ खाइसक्नुपर्छ, फाल्नु हुँदैन है। के ग्याङ अरे यो?
लफङ्गा।
भँगेरे भँगेरे क्याङ
भँगेरे ग्याङ। क्याम्पिङ कस्तो भयो आज पहिलोचोटिको क्याम्पिङ?
एकदम बबाल छ।
पहिला पहिला हामी पहाडमा यस्तैमा बिहे खान्थ्यौँ, अनि त्यही याद आयो। यस्तै टपरमा मजाले खान्थ्यौँ हौ।
पहाडतिर।
यो सहरतिर चाहिँ खासै रमाइलो छैन, ठ्याक्क डेकोरेसन भएको ठाउँमा बस्यो खायो, त्यो मजै हुँदैन क्या। पहाडतिर ठ्याक्क डल्लामाथि बसेर खान्थ्यौँ, यस्तो आनन्द हुन्थ्यो। अलिअलि झोल चुन्थ्यो, फेरि थपेर खान्थ्यौँ, यस्तो मजा आउँथ्यो। आज त्यही याद आयो।
मासुहरू छ है केटा हो।
यहाँमा त राम्रो के हो सब यहीँ खायो त्यहीँ गयो नुहायो। गरिब हो भने घप्प मुखमा भात हाल्यो, फुत्ते पौडी खेल्यो, फुत्ते निस्क्यो।
हात पनि आफै धुन्छ। फेरि हात
ल टोलीहरूले ओभर तरिकाले खाँदैछ। लु कस्तो छ हौ?
एकदम राम्रो, फर्स्ट क्लास।
पहिलो क्याम्पिङ होइन आज?
ओ
खाइसकेर अब जाने होइन?
ओ
ल अब आज चाहिँ अब
पौडी खेल्दै खानु पर्छ। सुविधा,
कसले पाद्यो हौ त्यहाँ? पाद्यो यार,
ए सुविधा।
कसले पाद्यो त्यहाँ? भक्कै पाद्यो। कसले पाद्यो?
झिक्का खाँदै हिँड्दै।
त्यो माइनोले पाद्यो होला त्यो, वाक पार्यो यार।
अङ्कल
ल है आज चाहिँ हाम्रो क्याम्पिङ अब यस्तै भयो।
ल
म त यहीँ बस्नु पर्यो अब चाहिँ।
क्याम्पिङ त अनेक पो हुँदैछ आज यहाँ त, अनेक भयो क्याम्पिङ त, यस्तो पनि हुन्छ क्याम्पिङ भएन। आज त पनि आज
अहिले घोप्टो
उता अर्कोलाई सँगसँगै आउनु
बगाएर काम पुऱ्याउँछ अनि
अनौठो खालको क्याम्पिङ देख्न सक्नुहुन्छ। यति सुविधा छ, भात तात्ला भन्नु नि परेको छैन।
यो खाँदै निकाले घोप्टो घोप्टो
तातो खाना नसक्नेले यस्तो आइडिया गर्नु होला।
नगरौँ, लापरवाही गरेको हुन्छ फेरि।
यो चाहिँ खाँदै थियो एकदम।
तरहरूले खाऊ त्यत्रो उपार्नु पर्छ।
ए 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
खाइसकेन, खाइसकेन कि त्यही भएर
पक्नु त पक्नु त।
एकछिन अब एकछिन स्टप गर्नु कि।
पौडिँदै।
ल यो छुट्टै खालको क्याम्पिङ भयो आज। लु पौडिँदै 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 पोखरीमा पौडिँदै पौडिँदै पौडिँदै।
थाल चाहिँ नडुबाउ है, खाइसकेर मात्रै डुबाउ है थाल चाहिँ। खाइसक्नु आँटिस? अँ खाइसक्नु पऱ्यो है, त्यो थालै त्यो खानेकुरो सहित चाहिँ नडुबाउ। अन्न फाल्नु हुँदैन है, अन्न फाल्नु हुँदैन।
अन्न चाहिँ एक सिता नफाल है।
उब्रियो भने बरु उयो एक ठाउँ थुपारेर राखौँ, चराहरूले खान्छ। खोलामा चाहिँ नहालौँ है। ल ल दाइ भात सक्यो होइन?
सकिन आँटो अब एक गाँस छ अब।
एक गाँस छ, ल खानु खानु अब अलिकति। ए ए ए कराई हरायो कहाँ मान्छे डुबो। ए खतम भइहाल्यो नि। ल
ल कराइने गयो चिकेर।
त थाङ्ना एकाचोटि उफ्रिने होइन है, यहीँबाट टाउको डुबाउने नि,
ल आज चाहिँ चारजनाको प्रतिस्पर्धा छ, ओलम्पिक गेम हुँदैछ।
एकछिन है, यहीँबाट टाउको डुबाउने
पानी मुनि कटु तारा नगर्ने।
होइन, त्यो होइन, यसले यहाँ टाउको उता डुबाउनु पाएन है, हेर्नु है झ्याल हुन्छ है।
ल ल ल 1 2 3। रुपेश घिसियो। के भयो मान्छे, के भयो गयो कहाँ हेर है।
को आयो? फर्स्ट को भयो? मैले जितेँ। को आयो? त होइन भाइ, पाँचजनाले जित्यो।
लास्टमा
रुपेश कहाँ गयो?
रुपेश फर्स्ट भयो, रुपेश फर्स्ट भयो ठाउँको ठाउँ हो।
त्यो के गर्नु?
त्यहीँ छ केटो, लगभग 2 पाइलो साह्रो। ल रुपेश आयो है, आयो है, आयो है केटो, आयो है।
त्यसलाई कुटा कुटा लु भयो दाइ, जाउँ अब। ल आगो मार्ने कार्यक्रम हुँदैछ अब यहाँ चाहिँ होइन, सबै पकाइसक्यो, आगो मार्ने कार्यक्रम हुँदैछ है यहाँ चाहिँ। ल आगो मारेर जानुपर्छ,
लिएर आउनु है, टक्टु लाग्यो।
आगो मारेन भने यहाँ फेरि यहाँ कुन चाहिँले काम बिगार्छ होइन, त्यही भएर आगो सागो सबै मारेर राखेर जानुपर्छ है, त्यही भएर आगो सागो मारियो। ल अब आजको क्याम्पिङ चाहिँ हामीले यतिमै समाप्त गर्दै होइन, यहाँबाट अब हिँड्यो है। तपाईँलाई कस्तो लाग्यो आजको क्याम्पिङ, तपाईँले हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला होइन। आगामी दिनहरूमा पनि हामी यस्तै यस्तै खालको भिडियो बनाउन सकौँ, तपाईँहरूको प्रतिक्रिया कस्तो खालको आउँछ होइन, त्यस्तै खालको हामी भिडियो बनाउँदै जानेछौँ।
त्यो जर्के
अर्को भिडियो आइन्जेल तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ। हस् त है, नमस्कार।